नेपालमा जेनजी आन्दोलनले संसदलाई युवामय बनाइदिएको छ। यसपटक पुष्पकमल दाहाल प्रचण्ड बाहेक कुनै पनि पूर्व प्रधानमन्त्री संसदमा हुने छैनन्। यस चुनावमा नेपालमा धेरै कुराहरू पहिलो पटक हुन लागेका छन्। नेपालमा गणतन्त्र स्थापना यता कुनै पनि पार्टीले आफ्नै बहुमतमा सरकार बनाउन सकेको थिएन, तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको नेतृत्वमा आफ्नै बहुमतमा सरकार बनाउन लागिरहेको छ। गणतन्त्रपछि पहिलो पटक नेपालको संविधानको धारा 76 को 1 अनुसार बालेन प्रधानमन्त्री बन्नेछन्। नेपालमा कुल 275 सीट छन् र सरकार बनाउन 138 सीट आवश्यक हुन्छ। तर रास्वपा दुई तिहाई नजिक 180 भन्दा बढी सीट जित्ने दिशामा देखिएको छ। 35 वर्षीय युवक जो केही वर्ष अघि दिनमा इन्जिनियरिङका नक्सा बनाउँथे र राति स्टेजमा र्याप गाउँथे, त्यसपछि जनताले उनलाई काठमाडौँका मेयर बनाए र अब उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट देशको प्रधानमन्त्री बन्दैछन्। बालेन शाहले नेपालमा यस्तो राजनीतिक भूकम्प ल्याए जसले नयाँ दिल्ली, बेजिङ र वासिङटन डीसी सम्मलाई चकित बनाएको छ, किनकि अन्तर्राष्ट्रिय कूटनीतिका नजरमा नेपालको राजनीति कुनै जुरासिक पार्क जस्तो बनिसकेको थियो, जहाँ दशकौंदेखि उही पुराना राजनीतिक नेताहरू सत्तामा उलटपुलट गर्दै शासन गरिरहेका थिए। तर 35 वर्षका बालेनले 50 वर्षीय रवि लामिछानेसँग मिलेर तिनका सबैभन्दा बलिया किल्लाहरू भत्काइदिए। बालेन र रविले देशभर चलाएको रास्वपाको लहरबाट 125 जनामा 40 वर्ष मुनिका मात्रै रास्वपाबाट 47 जना युवा सांसद विजयी भएका छन्। यस्तै प्रत्यक्षमा निर्वाचित 14 महिला सांसदमा 13 जना रास्वपाबाटै निर्वाचित भएका छन्। यो निर्वाचनले वर्षौंपछि देशका 5 पूर्व प्रधानमन्त्रीको राजनीतिक यात्रामा लगभग विराम लगाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्रै यो पटक संसदमा पुग्ने एकजना मात्रै पूर्व प्रधानमन्त्री हुने भएका छन्। उनी बाहेक यो निर्वाचनमा पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल संसद बाहिरै परेका हुन्। खनाल र देउवा चुनावमा सहभागी भएनन् भने ओली र नेपाल पराजित भए। डाक्टर बाबुरामले अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएका थिए। ओली 2048 सालदेखि 2064 को पहिलो संविधान सभा निर्वाचन बाहेक पछिल्ला हरेक निर्वाचनमा फराकिलो मतान्तरसहित झापा 5बाट निर्वाचित हुँदै आएका थिए। तर यसपालि ओली यो निर्वाचनमा बालेनसँग 50,000 मतान्तरले पराजित भए। केपी शर्मा ओली जो आफूलाई नेपालको राजनीतिका चाणक्य ठान्थे, बालेन शाहले झापा जस्तो उनको गढमै पसेर करिब 50,000 मतान्तरले उनलाई हारको स्वाद चखाएका छन्। भूमाफिया र अतिक्रमणकारीहरू विरुद्ध काठमाडौँमा बुलडोजर चलाएका बालेनले अहिले नेपालमा राजनीतिक डायनोसर युगको अन्त्यतिर पुर्याएका छन्। रास्वपाको दुई तिहाई नजिकको यो जित केवल चुनावी अङ्कगणितको खेल मात्र होइन, यो ती गल्लीहरूमा लुकेको पीडा हो जहाँ युवाहरूले राम्रो भविष्यको सपना देखेका थिए। भदौ 23मा भएको जेनजी क्रान्ति, जहाँ सडकमा हजारौं युवा उत्रिए, गोली चल्यो, 76 निर्दोष मानिसहरूको मृत्यु भयो, तर बालेन शाहको यात्रा यहीँबाट सुरु भएको थिएन। यसभन्दा पहिले पनि उनले आफ्नो र्याप संगीत मार्फत युवामाझ बलियो पहिचान बनाइसकेका थिए। उनका गीतहरू केवल संगीत मात्र थिएनन्, ती नेपालका बिग्रदै गएको राजनीतिक प्रणाली विरुद्धको वैचारिक आवाज थिए। उनले सामाजिक सञ्जालबाट युवाको आवाज शासक समक्ष पुर्याइरहेका थिए। जब पुराना राजनीतिक दलहरूले ठूला र्याली र लाउडस्पिकर अभियानमा करोडौं रुपैयाँ खर्च गरिरहेका थिए, बालेन शाह भने डिजिटल माध्यमबाट सिधै युवाहरूको मोबाइल स्क्रिनमा पुगिरहेका थिए। त्यसैले आज उनको जितलाई धेरैले ती जेनजी शहीदहरूमाथिको साँचो श्रद्धाञ्जली र नयाँ पुस्ताको आवाज मानिरहेका छन्। नेपालको राजनीतिमा केपी शर्मा ओली निकै प्रभावशाली नेता मानिन्छन्। उनको गढमा उनलाई हराउनु लगभग असम्भव मानिन्थ्यो, तर परिवर्तन चाहने जनताको शक्तिले ठूलो राजनीतिक स्तम्भ पनि ढल्न सक्छ भन्ने कुरा बालेन शाहको उदयले देखाएको छ। उनको कार्यशैलीलाई लिएर धेरैले उनलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग दाज्ने गरेका छन्, एक कलाकार जो पछि राष्ट्रिय नेताको रूपमा उभिए। बालेन शाहको उदयले केवल नेपालका हिमाल पहाड र तराई मधेसका गाउँ गाउँमा मात्र होइन, भू राजनीतिक रूपमा दिल्ली, बेजिङ, वासिङटन डीसी जस्ता शक्ति केन्द्रहरूमा पनि चर्चा पैदा गरेको भनिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तिम मत परिणाम सार्वजनिक नहुँदै रवि र बालेनलाई टेलिफोन गरी बधाई दिँदै सहकार्यमा जोड दिएका छन् भने चीन, जापान, अमेरिका सहितका देशहरूले शान्तिपूर्ण निर्वाचनपछि नेपाल सरकार र नेपाली जनतालाई बधाई दिएका छन्। बालेन शाह नेपाल फर्स्ट भन्ने सोचको कुरा गर्ने नेता मानिन्छन्, जसले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध राख्ने नीति लिन सक्ने अनुमान गरिन्छ। बालेन शाहको भारतसँग पनि व्यक्तिगत सम्बन्ध रहेको भनिन्छ। उनले आफ्नो इन्जिनियरिङ अध्ययन भारतबाट पूरा गरेका थिए, त्यसैले उनले भारतीय समाज, संस्कृति र लोकतन्त्रलाई नजिकबाट बुझेको मानिन्छ। तर कूटनीतिमा भावना भन्दा राष्ट्रिय हित महत्वपूर्ण हुन्छ। बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावनाको चर्चा नेपालका लागि ठूलो राजनीतिक परिवर्तनको संकेतका रूपमा हेरिएको छ। यो केवल एक व्यक्तिको जित होइन, यो नेपाली नागरिकको जित हो जो पुरानो व्यवस्थाबाट थाकिसकेको थियो र नयाँ भविष्य खोजिरहेको थियो। तर बालेनका अगाडि चुनौतीहरू पनि कम छैनन्। अर्थतन्त्र सुधार गर्नु, भू राजनीतिक हलचललाई चिर्दै शक्ति राष्ट्रहरूबीच सन्तुलन राख्नु र युवाहरूका स्वर्णिम सपनालाई वास्तविकतामा।